जनतालाई उत्तेजित पार्ने काम भइरहेको सर्वदलीय बैठकको निष्कर्ष। गणतन्त्रवादी नेताहरूको सिंहदरबार भेलामा व्यवस्था उल्टिने चिन्ता। 12 बुँदे पक्षधर बैठकको आँखादेखि प्रचण्डले नेकपा एमालेको साथ खोज्दा ओलीको दुई बुँदे व्याख्यात्मक। सर्वदलीय बैठकमा नेकपा एमाले भन्यो, सरकारको अकर्मण्यताका कारण देशमा हिंसात्मक घटना भयो। दुर्गा प्रसाईको आरोप, राजेन्द्र लिङ्गदेल केपी शर्मा ओलीको असल धर्मपुत्र हुन्, तिनले नै राजतन्त्र ल्याउँछन्। गणतन्त्रले जनतामा निराशा र क्रोध बढाएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। कोशी प्रदेशमा नेकपा एमालेमा चरम विवाद, अधिकांश सांसद सरकारमा जानुपर्ने पक्षमा। राष्ट्रपति रामचन्द्र पौडेल चढेको हेलिकप्टरबाट भूकम्पका घाइतेलाई काठमाडौँ ल्याइयो। भूकम्प प्रभावित क्षेत्रका मेयरको आक्रोश, भेरी नगरको आकाशमा हेलिकप्टर आतंक बन्द गर। भूकम्प पीडितलाई राष्ट्रपतिको आश्वासन, चिन्ता गर्नु पर्दैन, म सरकारसँग कुरा गर्छु। रिगल डनको आममाफी प्रकरणमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने विश्वप्रकाश शर्माको सुझाव। रवि लामिछानेको कटाक्ष, सर्वदलीय हेडसरहरू जनता जोगाउनुहोस्, व्यवस्था आफै जोगिन्छ। क्रिकेट खेलाडीलाई पुरस्कार वितरण गर्दै प्रधानमन्त्रीले भने, अलि बढी भयो, मलाई पनि नमिठो लागेको छ। गणतन्त्रवादी नेतालाई गगन कुमार थापाको आग्रह, राजनीतिबाट अब विश्राम लिनुहोस्। रेशमलाल चौधरीको मुद्दामा पर्सिदेखि सुनवाई हुने, रिगलको फैसलाले असर पार्ला कि नपार्ला यसबारे सम्पूर्ण जानकारी। सर्वदलीय बैठकमा उपलब्धिको रक्षा गर्न डाक्टर बाबुराम भट्टराईले दिए 3वटा सुझाव। 4 दिनमा 439 पटक गयो भूकम्पका पराकम्प, कत्रा गए त यसबारे सम्पूर्ण जानकारी। भूकम्पले चर्केको घर हेरेपछि जनार्दन शर्माले भने, यस्ता घरमा जनतालाई बास बस्न भन्नु हुँदैन। जाजरकोट भूकम्पमा राजनीतिक दलहरू उद्धारदेखि अस्थायी बसोबास बनाउन सक्रिय। पत्नीलाई खाल्डोमा पुरेर खोजीको माग गर्दै प्रहरीमा निवेदन, आखिर कसरी भयो यसबारे सम्पूर्ण जानकारी। मन्त्रीका पिएसओको आत्महत्या शङ्कास्पद रहेको भन्दै परिवारले दियो प्रहरीमा जाहेरी। घाइते म्याक्सवेलको तुफानी दोहोरो शतक, अफगानिस्तानलाई हराउँदै अस्ट्रेलिया सेमिफाइनलमा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट रङ्गशाला निर्माण गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। र राप्रपाले भन्यो, गणतन्त्रवादी दलहरू त्रसित मानसिकतामा पुगिसके, अब गणतन्त्र जोगिँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख राजनीतिक दलहरूको सर्वदलीय बैठकले पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध सङ्गठित रूपमा जनतामा उत्तेजना फैलाउने कायम भइरहेको निष्कर्ष निकालेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले वर्तमान व्यवस्थाका नेता नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको समेत निष्कर्ष निकालेको छ। बैठकमा व्यवस्था जोगाउने कुरामा सबैको एकमत देखिएको नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले बताएका छन्। उनले टीआरसी विधेयकका विषयमा पनि दलहरूबीच कुनै सहमति नभएको उनको भनाइरहेको छ। उनले बैठकमा नेकपा एमाले पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउन एमाले सरकारलाई सुझाव दिएको समेत बताएका छन्। नेकपा एमाले सरकारको काम कारबाही सन्तोषजनक नरहेको भन्दै सरकारको कार्यशैली परिवर्तन गर्नुपर्ने बताएको बर्तौलाले बताएका छन्। उनले पार्टीले सरकारका अकर्मण्यताको कारणले छाडातन्त्र मौलाएको भन्दै र गृह प्रशासन कमजोर भएको विषयमा ध्यान आकर्षण गराएको पनि बताएका छन्। बैठकमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रधान पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली, डाक्टर बाबुराम भट्टराई लगायतको उपस्थित रहेको थियो। दर्शकबिन, यता भने राप्रपाले गणतन्त्रवादी दलहरू त्रसित मानसिकतामा पुगे अब गणतन्त्र नजोगिने निष्कर्ष निकालेको छ।
सांसदका दुई बलिया राजनीतिक दलहरूलाई बाहिर राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो सर्वदलीय बैठक डाकेका थिए। गणतन्त्र मान्ने र शान्ति प्रक्रियामा सहभागी दलका शीर्ष नेता बैठकमा सहभागी रहेका थिए। सांसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र गणतन्त्र विरोधी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बैठकमा निम्ताइएको थिएन। सहभागी नेताहरूले एक स्वरमा गणतन्त्र र संविधान विरुद्ध प्रहार हुन थालेको भन्दै यसको रक्षाका लागि एकजुट हुने प्रण गरेका छन्। यता बैठकमा निम्तो नपाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने आज हिजोको बैठकलाई गणतन्त्रवादी दलहरूको पराजित मानसिकताको उपज भएको संज्ञा दिएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जनतालाई डेलिभरी दिन नसकेको गणतन्त्रको आयु लामो नरहेको भन्ने बताएका छन्। उनले भने गणतन्त्र यो देशका लागि सुहाउँदो व्यवस्था होइन भन्ने जनताले बुझिसकेका छन्। अब दलहरू बैठक बस्दैमा गणतन्त्र जोगिँदैन, यो उनीहरूको पराजित मानसिकता मात्रै हो। 62-63 सालपछि माओवादीको हिंसात्मक आन्दोलनको जगमा अन्यास आएको गणतन्त्रले देशको सार्वभौमिकता र एकता नै खण्डित बनाएको तथा जनतालाई डेलिभरी पनि दिन नसकेको राप्रपाको ठहर रहेको छ। यसैबीच उनले भने गणतन्त्रप्रति जनताको मोह भङ्ग भइसकेको छ। अब उनीहरूले अवस्था परिवर्तन मात्र होइन कि व्यवस्था परिवर्तन नै चाहेका छन्। यो जनभावनाको नेतृत्व राप्रपाले गर्ने बताएका छन्। गणतन्त्र विरोधी माहौल बढ्दै जाँदा गणतन्त्रवादी राजनीतिक दलहरू आत्तिनु स्वाभाविक रहेको श्रेष्ठको प्रतिक्रिया रहेको छ। देशमा विद्यमान समस्या समाधानका लागि सांसदभित्रको राजनीतिक शक्तिलाई विश्वासमा लिएर जानुपर्नेमा यसरी कित्ताकाट गर्न खोज्नु प्रधानमन्त्रीको गलत कदम भएको पनि उनीहरूले बताएका हुन्। अब राप्रपा गणतन्त्र उल्टाउने आन्दोलनमा उत्रिन्छ त भन्ने प्रश्नमा उनले जवाब दिँदै हामी घोषित रूपमा नै राजावादी हौँ। हामीले संविधानलाई आत्मआलोचना समर्थन मात्र गरेका छौँ, तर राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा छोडेका छैनौँ। आफ्नो एजेन्डाका लागि सडकमा जाने कुरा स्वाभाविक नै भएको उनले बताएका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल विदेशबाट फर्किएपछि आन्दोलनको विषयमा ठोस निर्णय लिने उनले बताएका छन्। जनताको साथ लिएर 4 वर्षभित्रै गणतन्त्र उल्टाएर राजतन्त्र ल्याउने राप्रपाको घोषणा रहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोमबार प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकप्रति कटाक्ष गरेका छन्। बैठकमा सहभागी दलका शीर्ष नेताहरूलाई सर्वदलीय हेडसरको संज्ञा दिँदै रवि लामिछानेले जनता जोगाए व्यवस्था आफै जोगिने बताएका छन्। आज बैठक गर्ने सबै पार्टी मिलेर भूकम्प पीडितका घरमा पाल र ब्लाङ्केट पुर्याउनुहोस् र यो चिसोमा जनता जोगाउनुहोस्, रवि लामिछानेले भनेका छन्। व्यवस्था आफै जोगिन्छ, परिवर्तन आफै जोगिन्छ, उनले भनेका छन्। सुत्केरीहरूको जिउ सुन्निएको र अस्थायी शौचालय नभएको र पुरिएका चौपयाका कारण महामारी फैलिने डर रहेको भन्दै उनले सचेत गराएका छन्। जुटाइदिएको पाल, चामल, दाल समयमै बाँड्न नसकिने अनि चिन्ता व्यवस्था र परिवर्तनको गर्ने भन्दै रवि लामिछाने आक्रोश भएका छन्। उनले भनेका छन्, तपाईँहरूले सक्नुहुन्छ भने भन्नुहोस्, रासपाले सक्छ। तपाईँहरूले सक्नुहुन्न भने भन्नुहोस्, रासपाले सक्छ र रासपा तयार छ। त्यो पनि पुनर्निर्माणसम्मको जिम्मा लिन तयार रहेको रवि लामिछानेले बताएका छन्। व्यवस्थापनमा खतरा भए जनताले जोगाउने भन्दै उनले तिनको जीवन रक्षा गरिदिन आग्रह गरेका छन्। उनले भनेका छन्, परिवर्तनका लागि तातो गोली खान पछि नहटेका जाजरकोट, रुकुम, बझाङका जनतालाई यो चिसोमा आकाशमुनि सुत्न बाध्य पारेर परिवर्तन जोगाउने बैठकको दृश्यले मेरो आँखा नराम्ररी बिझाएको रवि लामिछानेले बताएका हुन्। उनले उद्धार कार्य उत्कृष्ट रहे तापनि राहत वितरण कति पनि सही नभएको समेत सरकार समक्ष टिप्पणी गरेका छन्। रविले कटाक्ष गर्दै सर्वदलीय हेडसरहरू जनता जोगाउनुहोस्, व्यवस्था आफै जोगिन्छ भनेका छन्। दर्शकबिन, यता भने गणतन्त्रवादी नेताहरूलाई गगन कुमार थापाले अब राजनीतिबाट विश्राम लिन सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मौजुदा दलका शीर्ष नेताहरूलाई राजनीतिबाट विश्राम लिन आग्रह गरेका छन्। यो व्यवस्थाको हितका लागि पनि शीर्ष नेताहरूले सक्रिय राजनीतिक त्याग गर्नुपर्ने उनको तर्क रहेको छ। मङ्गलबार मात्र तत्कालीन 12 बुँदे सम्झौता गर्ने दलहरूको बैठक बसेको थियो। सो बैठकमा वर्तमान व्यवस्थाको मजबुतीका लागि एकबद्ध भएर लड्ने समझदारी बनाएको थियो। सोही कुरालाई लक्षित गर्दै गगन थापाले सामाजिक सञ्जाल मार्फत उक्त अपिल गरेका हुन्। उनले लेखेका छन्, यो गणतान्त्रिक व्यवस्था स्थापना गर्न तपाईँहरू शीर्ष नेताले निभाउनु भएको भूमिका महत्त्वपूर्ण छ। इतिहासले सधैँ सम्झिनेछ। तपाईँहरू फेरि भन्दै हुनुहुन्छ यो व्यवस्था बलियो बनाउन एकजुट हुनु पर्यो। मैले भन्दै आएको छु, फेरि भन्छु, तपाईँ शीर्ष नेताहरूले यो व्यवस्थामा गर्न र दिन सक्ने सबै योगदान दिइसक्नुभयो। अब सक्रिय राजनीतिबाट विश्राम लिनुभयो भने यो व्यवस्थालाई कसैले केही गर्नै सक्दैन। गगन थापाले भने, यो व्यवस्थालाई बलियो बनाउन तपाईहरू एकजुट भएर यही एउटा मात्रै काम गरिदिनुहोस्। इतिहासले तपाईलाई असाध्यै श्रद्धापूर्वक सम्झिनेछ, सम्मान गर्नेछ र गणतन्त्र विरुद्ध जस्तो अराजक आवाजहरू उठिरहेका छन् ती आवाजहरू आफै हराउँदै जानेछन्। आम जनतामा व्यवस्थाप्रतिको विश्वास अझै मजबुत हुने गगन कुमार थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेन केपी शर्मा ओलीको असल धर्मपुत्र हुन्, तिनले राजतन्त्र ल्याउँदैनन् भनेका छन्। मेडिकल व्यवसायबाट राजनीतिकर्मी हुँदै पछिल्लो समय गणतन्त्र विरोधी अभियन्ता बनेका दुर्गा प्रसाईले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन राजावादी नभएको र केपी शर्मा ओलीको धर्मपुत्र भएको आरोप लगाएका छन्। वृहत नागरिक मुक्ति आन्दोलनको घोषणा गर्दै प्रसाईले राजा ल्याउने कुरा गर्ने राजेन्द्र लिङ्गदेन असलमा केपी शर्मा ओलीको धर्मपुत्र नै हुन् भने उनले राजा ल्याउने भनेर मत लिएका राजेन्द्र लिङ्गदेन गणतन्त्रको मन्त्री खान दौडिएको आरोप समेत लगाएका छन्। दुर्गा प्रसाईले भने, मेरो घर छेउको राजेन्द्र लिङ्गदेन कुरा राजा ल्याउने गर्दछ। गणतन्त्रमा गएर असलमा केपी शर्मा ओलीको धर्मपत्र नै उहाँ हो। केपी शर्मा ओलीले जे भन्यो त्यही गर्नुहुन्छ। राजा ल्याउने भयो, गणतन्त्रमा गएर मन्त्री खाइहाल्यो। उनले भने प्रसाईले राप्रपाबाट राजतन्त्र नफर्किने भएकाले आफूले गणतन्त्र विरुद्ध मुक्ति आन्दोलनको घोषणा गरेको बताउँदै उनले मङ्सिरमा गणतन्त्र ढाल्ने समेत निकै ठुलो घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशमा नेकपा एमालेमा चरम विवाद उत्कर्षमा देखिएको छ। अधिकांश सांसद सरकारमा जानु पर्ने पक्षमा रहेका छन्। नेकपा एमालेको कोशी प्रदेश संसदीय दलमा चरम विवाद देखिएको छ। प्रदेश संसदीय दलको सोमबार बिहान बसेको बैठकमा सांसदहरूले राखेको धारणा विपरीत निर्णय बाहिर आएपछि विवाद बढेको छ। नेकपा एमाले दलको बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिँदै प्रमुख सचेतक रेवती रामण भण्डारीले आफ्नै पार्टीको पहलमा बनेको केदार कार्की नेतृत्वको सरकारबाट बाहिरिने तर सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको बताएका थिए। यसैबीच तर उक्त निर्णय गर्नु अघि दलको बैठकमा बोलेका नेकपा एमालेका अधिकांश सांसदले भने सरकारमा जानुपर्ने धारणा राखेका थिए। उनीहरूको तर्क थियो, मध्यावधि रोक्न हाम्रो पहलमा बनेको सरकारमा सहभागी हुनुपर्दछ। यद्यपि पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीको जोडबलमा सरकार बारबारबाट बाहिरिँदै प्रतिपक्षमा बस्ने तर समर्थन कायमै राख्ने निर्णय भयो। कार्कीकै जोडबलमा सांसदहरूको असहमतिका बावजुद निर्णय भएको बैठकमा सहभागी नेकपा एमालेकै सांसद बताउँछन्। ती सांसदका अनुसार दलको बैठकमा 12 जनाले आफ्ना धारणा राखेका थिए, जसमा 10 जनाले सरकारमा जानुपर्ने धारणा राखेका हुन्। यसैबीच 12 जनाले बोल्नुभयो, विधि विचार आए केही माननीयहरूले सरकारमा जाने भन्ने कुरा उठाउनु भएको छ। केहीले जानु हुँदैन भन्ने पनि आयो, विश्वासको मत कायमै राख्ने पनि भन्ने आयो, सरकारलाई दिएको समर्थन फिर्ता लिनु हुँदैन भन्ने पनि आयो। यी सबै धारणाहरूको विश्लेषण गर्दै उल्लेखित निर्णय लिएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक भण्डारीले भने धेरैको अहिले जानु हुँदैन भन्ने थियो, केहीको तुरुन्तै जानुपर्छ भन्ने थियो, केहीको पर्खेर हेर्नुपर्छ भन्ने थियो। तर अब बैठकमा अधिकांश नेताहरूको सरकारमा जानुपर्ने सुझाव रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रका मेयरले निकै आक्रोश पोखेका छन्। भेरी नगरको आकाशमा हेलिकप्टर आतंक बन्द गर भन्दै उनले आक्रोश पोखेका हुन्। भूकम्पबाट प्रभावित भएको जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरतीले भिआइपीहरूको हेलिकप्टर आतंक बन्द गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयर घरतीले विभिन्न बहानामा भेरी नगरपालिकाको आकाशमा हेलिकप्टर आतंक बन्द गर्न उनले आग्रह तथा चेतावनी दिएका हुन्। उनले संविधानले व्यवस्था गरेको स्थानीय विपद व्यवस्थापन समितिको अधिकार मिच्न नखोज्न पनि चेतावनी दिएका छन्। भेरी नगरपालिकाका सदरमुकाम समेत रहेको नगरपालिका हो। यहाँ दैनिक नेपाली सेनाको हेलिकप्टरमा भिआइपीहरू सवार हुने गरिरहेका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेल हेलिकप्टरमा त्यहाँ पुगेका थिए। यसैबीच त्यस्तै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का सेनाकै हेलिकप्टरमा ओहोर दोहोर गरिरहेपछि मेयर आक्रोशित बनेका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व सांसद एवं नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा बिहिबारदेखि सुनवाई हुँदैछ। रेशमलाल चौधरीको कैद माफी मिनाहा दिने निर्णय गलत रहेको दावी गर्दै परेको रिट निवेदनमा बिहिबारदेखि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुन लागेको छ। रेशमलाल चौधरीको मुद्दामा सुनवाई हुन लागेको छ। रिगलको फैसलाले असर पार्ला कि राजनैतिक कर्मीहरूलाई छुट दिएला अदालतले, त्यो भने हेर्न बाँकी छ। 15 जेठमा गणतन्त्र दिवसको अवसर पारेर मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमलाल चौधरीको जन्मकैदको सजाय माफी मिनाहा गरेका थिए। रेशमलाल चौधरीको माफी मिनाहाको निर्णय हुँदा उनी विरुद्धको मुद्दा सर्वोच्च अदालतले गरेको जन्मकैदको सदर मुद्दाको फैसलाको पूर्णपाठ समेत तयार भएको थिएन। यसैबीच माफी मिनाहापछि सार्वजनिक पूर्णपाठमा अपराधको राजनीतिकरण गरी मुद्दा फिर्ता लिने प्रयास गर्नु र उन्मुक्ति दिनु गलत हुने उल्लेख गरिएको छ। 3 असोजमा संविधान दिवसको अवसर पारेर मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले व्यक्ति हत्यामा दोषी ठहर भएका तरुण दलका नेता योगराज ढकाल रिगलको कैद मिनाहा गरेका थिए। तर 16 कार्तिकमा सर्वोच्च अदालतले उनको कैद मिनाहा गैर कानुनी ठहर गर्दै बदर गरिदिएको थियो। बिहिबारदेखि सुनवाई हुने रेशमलाल चौधरीको मुद्दामा पनि रिगलको मुद्दामा भएको फैसलाको प्रभाव पर्न सक्ने कानुनका जानकारहरूले बताएका छन्। दर्शक महानुभावहरू, हत्याराहरू यदि साँच्चै दोषी हुन् भने तिनीहरूलाई कदापि छोड्नु हुँदैन। दर्शक महानुभावहरू, यसैबीच यता 4 दिनमा 439 पटक भूकम्पको पराकम्प गएको छ। पश्चिम नेपालमा 500 वर्ष यता ठूलो भूकम्प नगएकाले ससाना पराकम्प जाँदैमा महाभूकम्पको जोखिम कम भएको ठान्न नहुने विज्ञहरूको समेत भनाइरहेको छ। शुक्रबार मध्यरात जाजरकोटमा 6.4 रेक्टर स्केलको भूकम्प गए यता मात्रै 439 पटक पराकम्प गएका छन्। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार त्यसमध्ये 4 रेक्टर स्केलभन्दा माथिका 10वटा पराकम्प गएको छ, जसमा सबैभन्दा ठूलो पराकम्प सोमबार दिउँसो 4:31 5.8 रेक्टर स्केलको रहेको थियो। सामान्यतया पराकम्पहरू प्रमुख भूकम्पभन्दा एक इकाइ कम हुने गरेको छ, तर सोमबारको पराकम्प त्योभन्दा ठूलो थियो। मङ्गलबार दिउँसो बाजुरालाई केन्द्रबिन्दु बनाएर 4 रेक्टर स्केलको भूकम्प गए पनि त्यो जाजरकोट भूकम्प नभई एक महिना अघि गएको बझाङ भूकम्पको पराकम्प भएको केन्द्रका भूकम्पविद मुकुन्द भट्टराईले बताएका छन्। ठूलो भूकम्प गएपछि ससाना पराकम्प जाने गरेका छन्। अन्यत्र त्यसले जोखिम न्यूनीकरण गर्छ, तर पश्चिम नेपालमा त्यस्तो अवस्था छैन। भट्टराईले भने मङ्गलबार बाजुरामा गएको भूकम्प जाजरकोटको नभई गत महिना बझाङमा गएको भूकम्पको पराकम्प भएको बताएका हुन्। सामान्यतया ससाना भूकम्प र पराकम्पले भूगर्भमा लामो समयदेखि सञ्चित इनर्जी बाहिरिने र तत्काल ठूला भूकम्पको जोखिमलाई कम गर्ने वैज्ञानिकहरू बताउँछन्। तर भट्टराईले पश्चिम नेपालमा सयौं वर्षदेखि ठूलो भूकम्प नगएका कारण ससाना पराकम्प जाँदैमा महाभूकम्पको जोखिम कम भएको भन्न ठान्न नहुने बताइएको छ। दर्शक महानुभावहरू, पश्चिम नेपालमा अथवा नेपालमा जहाँ पनि हुनुहुन्छ तपाईँ सुरक्षित रहनुहोला। दर्शकबिन, यता भने भूकम्पले चर्किएका घर हेरेपछि जनार्दन शर्माले यस्ता घरमा जनतालाई बास बस्न दिनु हुँदैन भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पले जरैदेखि हल्लाएका घरहरू पुनर्निर्माणमा समस्या देखिने भन्दै चिन्ता व्यक्त गरेका छन्। पुनर्निर्माण मन्त्री समेत रहेका नेता शर्माले रुकुम पश्चिमको 8 बेसकोट नगरपालिका 13मा चर्केका घरहरूको निरीक्षणपछि त्यहाँ अधिकांश घरहरू बस्न योग्य नभएको भन्दै बताएका छन्। साथै त्यस्ता घरमा जनतालाई राख्न पनि नसकिने उनले टिप्पणी गरेका हुन्। चर्केका घरहरूलाई नेपाल सरकारको मापदण्डमा पूर्ण रूपमा क्षतिग्रस्त मानिँदैन, तर माटाका कच्ची घरहरू न त रेट्रोफिटिङ गर्न मिल्छ न त चर्केको ठाउँलाई रोक्ने अर्कै कुनै उपाय छ। पूर्व मन्त्री शर्माले भने माटो चर्किएपछि फुट्नुको विकल्प हुँदैन, त्यसैले पश्चिम नेपालका कच्ची माटाका घरहरूका लागि चर्केका घरहरूको श्रेणी छुट्याउने अहिलेको मापदण्डले काम नगर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता पत्नीलाई खाल्डोमा पुरेर प्रहरीकोमा निवेदन दिएका छन्। सर, मेरी पत्नी सम्पर्कविहीन भइन्, खोज तलास गरी पाऊँ। काठमाडौँको नाङ्ले भारे स्थित प्रहरी चौकीमा 2080 जेठ 23मा एकजना युवक पत्नी हराएको निवेदन लिएर पुगेका थिए। तिनै युवकले असार 10मा प्रहरी प्रमुख प्रभाव साखुमा अर्को निवेदन दिँदै भने मेरी पत्नी खोजी गरी पाऊँ। काठमाडौँको शङ्करपुर नगरपालिका वडा नम्बर 1 घर भएका 33 वर्षीय लालु विकले दिएको सूचनाको आधारमा प्रहरीले अनुसन्धान थालिसकेको थियो। लालुकी पत्नी 28 वर्षीय गोपी विक बेपत्ता भएको सूचना झुटो थिएन, तर पत्नी खोज्न निवेदन दिने लालु 5 महिनापछि तिनै पत्नीको हत्या आरोपमा पक्राउ परेका छन्। पत्नीको हत्या गरेर प्रहरीमा खोजतलासको निवेदन दिएर लालु भारत भागेको र फर्केर आएको अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले बताएका छन्। जेठ 19मा बिहान 6 बजे सामान्य घरायसी विवादमा लालुले पत्नीको हत्या गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। हत्यापछि बोरा डबल बनाएर भोलिपल्ट उनको शव व्यवस्थापन गरेका हुन्। मोटरसाइकलमा शव बाँधेर घरभन्दा पर देउराली जङ्गलमा लगेर उनले शव गाडेका हुन्। देउराली सामुदायिक वनमा उनी गोल पोल्ने काम गर्थे। आफैले गोल पोल्ने गरेको खाल्डोमा शव पुरेको बयान दिएपछि प्रहरी विरुद्ध बौद्धका डीएसपी राजु पाण्डे नेतृत्वको टिमले शव उत्खनन गरेको छ। सामुदायिक वनमा 5 फिट गहिरो ठाउँबाट बोरामा प्याक गरेको अवस्थामा सडे गलेको अवस्थामा उत्खनन गरिएको एसपी ढुङ्गेले जानकारी दिएका छन्। शव त्रिवी अस्पतालमा पोस्टमार्टम समेत गरिएको बताइएको छ। जेठ 19मा बिहान धानको ब्याड राख्न जाने विषयमा उनीहरूको बीचमा विवाद हुँदा लालुपातेले पत्नीलाई टाउकोमा प्रहार गरेको अनुसन्धानबाट थाहा भएको छ। पत्नीलाई उनले ब्याड राख्न जाउँ भन्छन् तर पत्नी मान्दैनन्। लालुपाते प्रहरीसँग भनेका छन्, धानको ब्याड राख्न म जान्न भनेपछि रिसले हिर्काएको थिएँ, कञ्चटमा लागेर उनी ढलिन्। त्यसै लालुकी तेस्री पत्नी हुन् गोपी भने वर्ष दिन अघि विवाह गरेका उनीहरूको बीचमा झगडा भइरहने गरेको स्थानीयहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री युवराज दुलालका PSO 42 वर्षीय एमबहादुर सुवेदीको आत्महत्या शङ्कास्पद देखिएको भन्दै मृतकका परिवारले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिएका छन्। असै सुवेदी मङ्गलबार मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 को पुण्य क्षेत्र वनदेवी मन्दिर नजिकै जङ्गलमा झुन्डेको अवस्थामा मृत फेला परेका थिए। शवको प्रकृति हेर्दा हत्या भएको जस्तो देखिएको भन्दै उनको परिवारले अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा लिखित उजुरी दिएका हुन्। आफूले लगाएको पेटी खोलेर झुन्डिएको देखिए पनि उनको शरीरको आधा भाग भने जमिनमा लत्रिएको र शरीरको विभिन्न भागमा निलडाम तथा कुटपिटका निशानी देखिएको भन्दै परिवारले अनुसन्धान गर्न निवेदन दिएका छन्। हेटौडा अस्पतालमा आजै गरिएको पोस्टमार्टमको क्रममा पनि उनको घाँटीको हड्डी भाँचिएको र खुट्टा तथा जिउमा निलडाम देखिएको पाइएको मृतकका आफन्तले बताएका छन्। मृतकका भाइ इन्द्र सुवेदीले घटना शङ्कास्पद देखिएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै उजुरी गरेका छन्। आफ्नो ड्युटी सकेर उनी साँझ 6:37 हेटौडा 11मा रहेको शहीद स्मारकको गेटबाट क्रस गरेको सीसीटीभी फुटेजमा देखिन्छ। ड्युटी सकिन साथ किन हतार हतार गरेर उनी स्मारक क्षेत्रमा प्रवेश गरे भन्ने विषय शङ्कास्पद रहेको परिवारको भनाइरहेको छ। मृतकका दुई छोरी र एक श्रीमती रहेका छन्। दर्शकबिन, यसैबीच यता घाइते म्याक्सवेलको तुफानी दोहोरो शतकमा अफगानिस्तानलाई हराउँदै अस्ट्रेलिया सेमी फाइनलमा पुगेको छ। 128 बल खेलेका म्याक्सवेलले 21 चौका र 10 छक्का प्रहार गरेका थिए। घाइते अवस्थामा बारम्बार फिजियोथेरापी गराउँदै म्याक्सवेल अन्तिमसम्म डटेका थिए। वानखडे स्टेडियममा 91 रन बनाउँदा अस्ट्रेलियाले 7 विकेट गुमाइसकेको थियो, तर त्यसपछि म्याक्सवेलले एक्लै टिमलाई जिताउन सफल भएका हुन्। घाइते अवस्थामा रहेका ग्लेन म्याक्सवेलले बहादुरीपूर्ण अभिजित दोहोरो शतक बनाएपछि एक दिवसीय विश्वकपमा अस्ट्रेलियाले अफगानिस्तानलाई हराएको छ। 3 विकेटको जितसँगै अस्ट्रेलिया विश्वकपको सेमिफाइनलमा पुगेको छ। म्याक्सवेलले अफगानिस्तानले जितिसकेको खेल खोसेर अस्ट्रेलियालाई जितसम्म पुर्याएका हुन्। 292 रनको लक्ष्य अस्ट्रेलियाले 91 बल अघि 7 विकेट गुमाएर पुरा गरेको छ। विश्वकपको इतिहासमा पहिलोपटक दोहोरो शतक बनेको छ। 201 रनमा अभिजित रहेका म्याक्सवेलले 128 बल खेल्दै 21 चौका र 10 छक्का प्रहार गरेका थिए। दर्शकबिन, लट्ठी टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे पनि जानकारी लिएका हुन्। घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावितहरूलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रवर्धन हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग भूकम्प पीडितहरूले बाँच्ने आधार र व्यवस्था गरिदिनुहोस् भनेर आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन आग्रह गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल भावुक बनेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावितलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्धन हुने समेत बताएका छन्।
दर्शकबिन, बाजुरामा फेरि निकै ठुलो भूकम्प गएको छ। बाजुरामा 4 रेक्टर स्केलभन्दा माथिको भूकम्प गएको बताइएको छ। मंगलबार दिउँसो 12:58 हिमाली गाउँपालिकाको रया केन्द्रबिन्दु भई भूकम्प गएको हो। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार 4 रेक्टर स्केलको भूकम्प गएको हो। कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्पपछि लगातार पराकम्प भइरहेका छन्। भूकम्पका पराकम्प बढ्दै गएपछि चर्किएका घरहरू थप जोखिममा परेको जानकारी प्राप्त भएको थियो। दर्शकबिन, सो स्थानमा हिजो मात्रै भूकम्प गएपछि कैयौँ घाइते भएका थिए भने सयौँ घर पनि डुबिरहेका भत्किएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चेतन मानन्धरको हत्या प्रकरणमा योगराज ढकाल रिगललाई अदालतले पुनः जेल चलान गर्न दिएको सर्वोच्च अदालतको आदेशले कैदमा बसेको व्यक्तिको कैद छुटको सन्दर्भमा देशमा भइरहेका व्यथितिलाई लगाम लगाउन र थिति बसाउन कोसेढुङ्गा साबित हुने बताएका हुन्। शर्माले सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिन नसकेको पनि आरोप लगाएका छन्। न्युज एजेन्सीसँग कुराकानी गर्दै उनले भने, सम्मानित सर्वोच्च अदालतले कार्तिकको 16 गते जे आदेश गर्यो, कैदमा बसेको व्यक्तिको कैद छुटको सन्दर्भमा माफीको सन्दर्भमा यो वास्तवमै हाम्रो व्यथितिलाई लगाम लगाउनलाई र थितिलाई बसाउन यो कोसेढुङ्गा साबित हुनेवाला छ। यो अत्यन्तै महत्त्वपूर्ण फैसला सम्मानित सर्वोच्च अदालतले गरेको छ। उनले भने, विकसित मुलुकमा पनि कैद सजाय पाएका मानिसहरूको सन्दर्भमा निश्चित अवधि भुक्तान गरिसकेपछि चलचालन आचरणलाई आधार बनाएर माफीको प्रचलन हुन्छ, तर त्यो गरिरहँदै गर्दा त्यसको मर्मलाई कुल्चियो भने अदालतले यसरी नै गरेको जस्तो हस्तक्षेपलाई स्वाभाविक मान्नु पर्दछ। उनले भने, कतिपय यस्ता मुद्दाहरू छन् जुन मुद्दाको सन्दर्भमा माफीमा जान पाइँदैन, कैद छुट गर्न पाइँदैन। उनले भने, अहिलेसम्म पनि सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिई आत्मालोचना र माफी समेत नमागेको जिकिर गरेका छन्। उनले सरकारले यस घटनाको जिम्मेवारी लिएर राजीनामा दिनुपर्ने अहिलेसम्ममा आत्मालोचना र जिम्मेवारी समेत नलिएको भन्दै प्रधानमन्त्री प्रचण्डलाई कटाक्ष गरेका छन्। विश्वप्रकाश शर्माले भने, सर्वोच्च अदालतले गल्ती भयो भनेर फैसला गर्दा समेत कोही पनि आत्मालोचना गरेको देखिँदैन। हाम्रो पार्टीको कानुनी मन्त्री हुनुहुन्छ, पार्टीको उपसभापति, पार्टीको टिमको लिडरसिप गरेर मन्त्रीमण्डलमा प्रधानमन्त्री उपप्रधानमन्त्री हुनुहुन्छ, कसैले जिम्मेवारी लिनु पर्दैन? उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। सम्माननीय प्रधानमन्त्रीले यसमा नैतिक जिम्मेवारी आफू वा अरू कसैले लिनु पर्दैन, बोल्नु पर्दैन। कसैले राजीनामाको चरणमा पुग्न नसक्ने हो भने माफी मागेर आउनु पर्दथ्यो। सरकारको तर्फबाट त्यो पनि होइन भने आत्मालोचना हुनु पर्दैन। केही छैन, जिम्मेवारी लिने कोही छैनन्, उनले प्रश्न गरेका छन्। यस्तो गम्भीर घटना हुने अनि राज्यले केही थाहा नपाए जस्तो गरेर सबै राम्रो चलिरहेको छ भन्ने यो अत्यन्तै गम्भीर घटना हो। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने उनको माग रहेको छ। दर्शक मिन, यसैबीच यता गणतन्त्र विरुद्ध आन्दोलन गर्न भन्दै शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दुर्गा प्रसाईले 50-50 लाख रुपियाँ सहयोग मागेका छन्। गणतन्त्र र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दै आएको व्यवसायी दुर्गा प्रसाईले गणतन्त्र विरुद्ध आफूले गर्न लागेको आन्दोलन सफल गर्न भन्दै गणतन्त्रवादी प्रमुख नेताहरूसँग 50-50 लाख रुपियाँ आर्थिक सहयोग माग गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नामक अभियान सञ्चालन गर्दै आएका उनले आउँदो मङ्सिर 7 गतेबाट सुरु गर्न लागेको आन्दोलनका लागि भन्दै प्रमुख दलका नेताहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 50-50 लाख रुपियाँ सहयोग माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ भएकाले 5 लाख रुपियाँ मात्रै सहयोग गर्न सो पार्टीका सभापति रवि लामिछानेसँग दुर्गा प्रसाईले आग्रह गरेका छन्। दुर्गा प्रसाईको आक्रामक अभिव्यक्तिका कारण पछिल्लो समय ठूला गणतन्त्रवादी नेता, तिनका कार्यकर्ता र विशेष गरी मारवाडी समुदायका व्यवसायीहरू उनीदेखि रुष्ट बनेका छन्। अर्कोतर्फ उनको पक्षमा जनलहर बढ्दै गएको सामाजिक सञ्जालमा समेत देखिएको छ। विशेष गरी न्यून आय स्तरका मानिसहरूको पक्षमा आवाज उठाउने गरेका कारण सहकारी तथा लघुवित्तीय संस्था र बैङ्कहरूबाट पीडित भएकाहरूको पक्षमा बोल्ने गरेका र समस्यामा परेकाहरूलाई सहयोग गर्ने गरेकाले उनको पक्षमा मानिसहरू बढ्दै गए पनि कुनै समुदाय तथा पक्षलाई लक्षित गरी आरोप लगाउने र गाली गर्ने गरेकाले उनको आलोचना पनि हुने गरेको छ।
दर्शकबिन, यसैबीच यता बागमती प्रदेश र भरतपुर महानगरपालिका मिलेर गौतम बुद्ध रङ्गशालाको काम तत्काल सुरु गर्ने भएको छ। बागमती प्रदेश सरकारले चितवनको भरतपुर महानगरपालिकासँग मिलेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम तत्काल सुरु गर्ने भएको छ। चन्दा उठाएर रङ्गशाला निर्माण सुरु गरेको धुर्मु सुन्तली फाउन्डेसनले 19 करोड ऋण लागेको भन्दै 2 वर्ष अघि निर्माणको काम छोडेको थियो। त्यसपछि यो रङ्गशाला अल्पत्र बनेको हो। मङ्गलबार भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बागमती प्रदेशको राजधानी हेटौडा आएर प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलसँग वार्ता गरेर रङ्गशालाको काम अगाडि बढाउने सहमति गरेको प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तानले जानकारी दिएकी हुन्। मोक्तानका अनुसार महानगरसँग प्रदेश सरकारले पहिलो चरणमा 75 करोड रुपियाँको काम गर्ने गरी सहमति भएको छ। 75 करोडको 70% लागत प्रदेश र 30% भरतपुर महानगरपालिकाले बेहोर्छ, मोक्तानले भनेकी हुन्। उनका अनुसार तिहार लगत्तै ठेक्का आह्वान हुने र ठेक्का पश्चात फिल्डको काम सुरु हुने तयारी गरेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता आरती शाह मृत्यु प्रकरणमा धनुषाका एसपी खड्का हेडक्वार्टर तानिएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी विश्वराज खड्का केन्द्रीय कार्यालयमा तानिएका छन्। धनुषाकी 22 वर्षीय आरती शाह मृत्यु प्रकरणको अनुसन्धानमा कमजोरी गरेको भन्दै विवादमा रहेका एसपी खड्कालाई सोमबार प्रहरी प्रधान कार्यालय तानिएको छ। उनलाई धनुषाबाट प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागमा तानिएको छ। उनको काज सरुवा गरिएको प्रहरी प्रवक्ता एवं डीआईजी कुबेर कडायतले जानकारी दिएका छन्। डीआईजी कडायतले भने एसपी खड्काको हिजो सोमबार काज सरुवा भएको हो। उनको ठाउँमा अर्को एसपी पठाउने तयारी प्रधान कार्यालयको छ। प्रहरीले सुरुवाती चरणमा कमजोरी गरेको भन्दै आरतीका आफन्त एसपी खड्कामाथि कारवाहीको मागसहित माइतीघरमा धरना बसेका छन्। गएको जेठ 6 गते आरतीको मृत्यु भएको थियो। आरतीकी आमा निर्मला देवीले एसपी खड्कासहित डीएसपी वेद प्रसाद गौतम सही अजय प्रकाश शाह र प्रहरी जवान हनुमान राईको फोटो नै पोस्टमा राखेर धरना बसेकी छिन्। दर्शकबिन, यसैबीच यता असै हवलदार र जवान समेत मिलेर डकौटी गरेको खुलासा भएको छ। प्रहरी भ्यानमा घुम्दै असुली गरेको देखिएको छ। नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असै सहायक हलदार र जवान समेतको मिलो महत्त्वमा डाँका चोरी भएको छ। सङ्घीय राजधानीमै असै समेतको संलग्नतामा डाँका चोरी भएको हो। डाँका चोरी प्रकरणमा 3 प्रहरीसहित 5 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत असै 43 वर्षीय सुनबहादुर तामाङ, 23 वर्षीय सहायक हवलदार खगराज अधिकारी र 22 वर्षीय जवान भुवन बरालसहित सुनसरीको तरहरा घर भई काठमाडौँ बस्दै आएका 28 वर्षीय मदन पुरी र सोही ठाउँका 25 वर्षीय सन्तोष पुरीलाई प्रतिवादी बनाएर मुद्दा चलाइएको बताइएको छ। उनीहरू विरुद्धको मुद्दा जिल्ला अदालत काठमाडौँका न्यायाधीश कपिल मणि गौतमको इजलासमा सुनाइ भइरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा नपुर्याउन सांसद सोभिता गौतमले आग्रह गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले मूल भूकम्प प्रभावित क्षेत्रमा सांसदहरू फिल्डमा उपस्थित हुन आवश्यक नरहेको बताएकी छिन्। प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा पुर्याउन नहुने उनको जिकिर रहेको छ। गौतमले कानुन बमोजिम सरकारले फिल्डमा काम नगरे समिति मार्फत निर्देशन दिनुपर्ने बताएकी छिन्। उनले भनेकी छिन्, भूकम्प प्रभावित क्षेत्रमा सांसदको उपस्थिति देखिएन भनेर विभिन्न संसदीय समितिमा मार्फत अवलोकनका नाममा त्यहाँ जाने चर्चा चलिरहेको सुने। सांसदज्यूहरू विपद जोखिम न्यूनीकरणबारे कतिको बहस गरेर कानुन बनाउनु भयो वा बनाउन तत्पर हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो, सोभिता गौतमले भनिन्। उनी भन्छन्, सांसदको उपस्थिति र काम सदनमा हुने हो। कानुन बमोजिम सरकारले फिल्डमा काम नगरे समिति मार्फत निर्देशन दिने हो, तर आफै फिल्डमा उपस्थित हुन आवश्यक छैन। प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा नपुर्याउँ। राज्यले छिटोभन्दा छिटो त्यसको क्षतिको तथ्याङ्क सङ्कलन गरोस् र सोही आधारमा बाँकी कार्यक्रम तय हुनुपर्दछ। सम्माननीय सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु, उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता हालसम्म भूकम्पमा 17,792वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। सबैभन्दा धेरै क्षति रुकुम पश्चिममा भएको छ। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी 153 जनाको मृत्यु भएको छ। यसैबीच पछिल्लो जानकारी अनुसार उक्त भूकम्पमा परी 364 जना घाइते भएका छन्। मृत्यु हुनेको सङ्ख्या 153 जना रहेको छ। 100 जना जाजरकोटका र 52 जना रुकुम पश्चिमको रहेका छन्। त्यसैगरी घाइते हुनेमा 364 जना मध्ये 145 जना जाजरकोटका रहेका छन्। रुकुम पश्चिममा।
200 जना घाइते भएका छन् भने अन्य जिल्लाहरू सल्यानमा 2 जना, रोल्पामा 1 जना, दैलेखमा 3 जना, बैतडीमा 3 जना, जुम्लामा 6 जना रहेका छन्। कालीकोटमा 1 जना रहेका छन् भने प्युठानमा 3 जना घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, त्यसै गरी पछिल्लो जानकारी अनुसार उक्त भूकम्पमा विभिन्न जिल्लाहरूमा 17,529 घरहरू आंशिक रूपमा क्षति भएको छ भने पूर्ण रूपमा क्षति पुगेका घरहरूको सङ्ख्या 17,792 रहेको छ। भूकम्पका कारण जाजरकोटका 7,166 घरहरू आंशिक र 1,170 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भूकम्प पीडितका लागि नेकपा एमाले कोशी प्रदेश संसदीय दलले 5 लाख रुपियाँ सहयोग गर्ने भएको छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावित भएकाहरूका लागि नेकपा एमाले कोशी प्रदेश संसदीय दलले 5 लाख रुपियाँ सहयोग गर्ने भएको हो। बुधबार विराटनगर स्थित संसदीय दलको बैठकले भूकम्प पीडितका लागि 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको दलका नेता हिक्मत बहादुर कार्कीले जानकारी दिएका हुन्। कार्कीका अनुसार प्रदेश सांसदको पारिश्रमिकबाट कट्टा हुने गरी सो रकमको राहत कोषको लागि निर्माण गरिएको बैङ्क खातामा जम्मा हुने बताइएको छ। कोशी प्रदेशमा 40 प्रदेश सभा सदस्यसहित एमाले पहिलो दलका रूपमा रहेको छ। गत शुक्रबार मध्यरात कर्णाली प्रदेशको जाजरकोटको बारकोट गाउँपालिका वडा नम्बर 1 रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प जाँदा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको छ। दर्शकबिन, यता भने भूकम्प पीडितहरूको सहयोगका लागि 15 दिनको पारिश्रमिक दिने काङ्ग्रेस गण्डकीले निर्णय गरेको छ। जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पका पीडितहरूको सहयोगका लागि नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सांसदहरूले 15 दिनको पारिश्रमिक उपलब्ध गराउने भएका हुन्। काङ्ग्रेस गण्डकी संसदीय दलका पदाधिकारी बैठकले 15 दिनको पारिश्रमिक सहयोग गर्ने निर्णय गरेको हो। प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले मङ्गलबार जारी गरेको विज्ञप्तिमा काङ्ग्रेसबाट गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले 15 दिनको पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको उल्लेख गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूकम्पपछिको उद्धार राहत पुनर्स्थापना बारे सरकारलाई नेपाली काङ्ग्रेसले 21वटा सुझाव दिएको छ। नेपाली काङ्ग्रेसले जाजरकोट भूकम्पपछिको उद्धार राहत पुनर्स्थापन बारे सरकारलाई 21 बुँदे सुझाव दिएको हो। मङ्गलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जाजरकोट भूकम्पपछिको उद्धार राहत पुनर्स्थापना र पुनर्निर्माणबारे 21 बुँदे सुझावसहित ध्यान आकर्षण पत्र बुझाएका हुन्। प्रधानमन्त्री प्रचण्डलाई भेटेर सुझाव दिन सभापति देउवा, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा, नेता मिन विश्वकर्मा र आयोजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलसहित बालुवाटारमा उपस्थित भएका थिए। दर्शकबिन, यसैबीच यता सर्वदलीय बैठक सकिएको छ। सर्वदलीय बैठकमा नेकपा एमाले भन्यो, डेलिभरी दिन नसक्दा जनतामा निराशा छायो, सरकार मजबुत बनोस् भन्दै 16 सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ठिक ढङ्गबाट जनतालाई डेलिभरी दिन नसक्दा सरकार आफै असुरक्षित महसुस गरिरहेको बताएका छन्। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले सचेतक महेश बर्तौलाले सरकारलाई मजबुत ढङ्गबाट अगाडि बढाउन आग्रह गरिएको जानकारी दिएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेकपा एमाले नेताहरूको सहभागिता रहेको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले चालु खर्च थेग्नका लागि सरकारले ऋण लिनुपर्ने अवस्था आएको समेत बताएका हुन्। सरकारले ठिक ढङ्गले डेलिभरी दिन सकेको छैन, जनतामा निराशा छायो, अर्थतन्त्र डामाडोल अवस्थामा छ, चालु खर्च थेग्नका लागि ऋण लिनुपर्ने अवस्था छ, खाद्यान्न सबै आयात गर्नुपर्ने अवस्था छ उनले भने। साथै उनले अहिलेको सरकार आफै असुरक्षित महसुस गरिरहेको दावी गरेका छन्। सरकारले आफूलाई पनि कहीँ न कहीँ असुरक्षित महसुस गरेको छ। सरकार असुरक्षित हुने कुरा सामान्य हो। सरकारको जुन नालायकीपन छ त्यसले जनतामा निराशा छाएको केपी शर्मा ओलीले भनेको बताइएको छ। बैठकमा एमाले सरकारलाई मजबुत भएर अगाडि बढ्न आग्रह गरिएको पनि उनले बताएका हुन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा छलफल भएको छ। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यदल कार्यालय सिंहदरबारमा बसेको बैठकमा 12 बुँदे समझदारीका क्रममा भूमिका खेलेका राजनीतिक दलहरूबीच समसामयिक राजनीतिक परिस्थिति, विद्यमान अवस्थाका बारेमा छलफल भएको नेकपा एमालेका सचेतकले बताएका छन्। उनले सरकारका कतिपय अकर्मण्यताका कारण देशमा भइरहेको गतिविधिबारे पनि ध्यान आकर्षण गराएको बताएका छन्। संविधान र विद्यमान व्यवस्थामा जनतामा छाएको निराशबारे छलफल भएको बताउँदै उनले सामाजिक सञ्जाललाई दुरुपयोग गरेको विषयमा पनि छलफल भएको बताएका हुन्। प्रधानमन्त्रीज्यूले विशेष गरी बाह्र बुँदे समझदारीका क्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक पार्टीहरू बाह्र बुँदे समझदारीमा हस्ताक्षर गर्ने राजनीतिक दलहरूबीच केही समसामयिक राजनीतिक परिस्थिति विद्यमान कतिपय पक्षका सन्दर्भमा बोलाउनुभयो। त्यसमा गम्भीरताका साथ छलफल भएको छ। यसैबीच त्यस्तै बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले बाह्र बुँदे समझदारी पत्रका हस्ताक्षर पक्षधर राजनीतिक दलहरूको बैठक बसेको र आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर भएको र गणतन्त्र र लोकतन्त्रको पक्षमा प्रतिबद्ध रहेको भनी जानकारी गराएको बताइएको छ। यसैबीच यता सिस्नुपानी नेपालले यस वर्ष देउसी कार्यक्रम नगर्ने भएको छ। भूकम्प पीडितहरूलाई 50,000 रुपियाँ सहयोग गर्ने बताएको हो। दर्शकबिन, सिस्नुपानी नेपालले यो वर्ष देउसी कार्यक्रम नगर्ने भएको छ। गत शुक्रबार गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा जनधनको ठूलो क्षति भएको भन्दै उसले देउसी कार्यक्रम नगर्ने भएको हो। सिस्नुपानी नेपालका महासचिव टङ्कराज अर्यालले भूकम्पको पीडाका कारण सिस्नुपानी देउसी कार्यक्रम यो वर्ष स्थगित गरिएको विज्ञप्ति मार्फत जानकारी गराएका छन्। आचार्यले भूकम्प प्रभावित क्षेत्रका लागि स्थापित सरकारी कोषमा सहयोग स्वरूप 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको जानकारी दिएका छन्। बैठकपछि सिस्नुपानी नेपालले विज्ञप्ति जारी गर्दै भनेको छ, बैठकले भूकम्प प्रभावित क्षेत्रका लागि स्थापित सरकारी कोषमा सहयोग स्वरूप रु 50,000 उपलब्ध गराउने निर्णय गरेको जानकारी गराउँदै विगत 25 वर्षदेखि हरेक वर्षको तिहार पर्वका अवसरमा प्रस्तुत गर्दै आएको सिस्नुपानी देउसी कार्यक्रम यो वर्ष 2080 का लागि स्थगित गरिएको बेहोरा दुःखदका साथ जानकारी गराउँदछौँ। दुःखको यस घडीमा भूकम्पबाट ज्यान गुमाउन पुगेका नागरिकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत भएको परिवारजनमा गहिरो समवेदना तथा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। सिस्नुपानी नेपालले प्रज्ञा भवनमा विगत 25 वर्षदेखि नेपाल देउसी कार्यक्रम आयोजना गर्दै आएको छ। कोरोना महामारीले केही वर्ष कार्यक्रम रोकिए तापनि गत वर्ष भौतिक उपस्थितिमै कार्यक्रम कार्य योजना भएको। दर्शकबिन, यसैबीच यता चिकित्सक कुटपिटको विरोधमा पाटन अस्पतालमा आकस्मिक भएका सबै सेवाहरू ठप्प भएका छन्। चिकित्सकमाथि कुटपिट गरेको विरोधमा पाटन अस्पतालका चिकित्सक सहितका स्वास्थ्यकर्मीहरूले आकस्मिक बाहेकका सबै सेवा ठप्प घर पारेका छन्। दर्शकबिन, फेरि जाजरकोटमा शक्तिशाली भूकम्प गएको छ। सोमबार दिउँसो जाजरकोटको रामीडाँडामा गएको पराकम्पमा रुकुम पश्चिममा 7 जना र जाजरकोटमा 6 जना गरी 13 जना गम्भीर घाइते भएका छन्। जाजरकोटमा 3वटा घर भत्किएको जानकारी जिल्ला प्रहरी जाजरकोटका डीएसपी सन्तोष रोकाएले बताएका छन्। दिउँसो 4:34 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 5.8 रेक्टर स्केलको भूकम्पले जिल्लाको 8 बिसकोट नगरपालिका 4मा 4 जना, चौरजहारी नगरपालिकाका 2 जना र सानीभिरे गाउँपालिकाका 1 जना गरी 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। 8 बिसकोट नगरपालिकाका प्रमुख नगर प्रमुख रवि केसीका अनुसार वडा नम्बर 11 का 37 वर्षीय वीरबहादुर बुढा, सुबानास अग्ररी, वडा नम्बर 12 का 22 वर्षीय सुजन विक र 5 वर्षीय ज्ञानेल विक घाइते भएको बताइएको छ। घाइते 4 जनाको उद्धार गरी अहिले राडी बजार स्थित नगर अस्पतालमा उपचारका लागि भर्ना गरिएको जानकारी प्राप्त भएको।